जो डर गया वो मर गया भन्ने हिन्दीमा एउटा सुन्नु भएको छ कि छैन? डरा जब दुःखपछि सुख आएपछि नि त्यो सुख लङ लास्टिङ हुन्छ। अब यी भ्रष्ट दलाल, यी नेपालीका छोराछोरी मार्नेहरूले जुन सुख शैलमा बसेका थिए, अब बुढेसकालमा चिसो छिडीमा बस्ने दिन छिट्टै आउँदैछ।
गर्मी त कटाए रवि लामिछानेले जेलमा, तर जाडो चाहिँ घरमै कटाउने भए। अब
त्यो त अवश्य नै मैले भने नि, सुख दुःख पछिको सुख धेरै प्यारो हुन्छ। पहिला सुख पाएर दुःख पाउनुभन्दा पहिला दुःख पाएर सुख पाएको धेरै राम्रो, किनभने उमेरको हदले पनि यो बताउँछ।
रवि लामिछाने नक्खुबाट निक्लेसँगै
हस्, धेरै धेरै धन्यवाद।
के छ आज एकदम खुसी हुनुहुन्छ होला?
खुसी हुनै पर्यो नि, एउटा देशको सपुत छोरा निस्किरहेछ, त्यसको लागि खुसी भएको। देवर त आफ्नो ठाउँमा छ, नातावाद कृपावाद जानुभन्दा नि देशको लागि एकदम सक्षम व्यक्ति जेलबाट निस्केको भएर खुसी भएको।
तपाईँ त अभागी हुनुहुँदो रहेछ। हेर्नुहोस् त, नक्खु कारागार जानुभयो तर रवि लामिछानेलाई बाहिर त ल्याउन सक्नु भएन नि।
अभागी भन्न मिल्यो र हेर्नुहोस्, अभाग पछिको भाग्य नै धेरै राम्रो हुन्छ। प्रक्रियाबाट निस्किनु र त्यत्तिकै निस्किनुमा आकाश जमिनको फरक छ। प्रक्रिया पुरा गर्न कानुनभन्दा माथि कोही छैन भनेर सब यी भ्रष्ट दलालहरूलाई देखाउनको लागि उहाँ जानुभयो। उहाँले हामीले नेपाली जनताले चाहेको भए हिजै पनि नखोज जेलबाट ल्याउनु सक्थ्यौँ नि, तर कानुनभन्दा कोही पनि माथि छैन भनेर न उहाँ रूपन्देही गएर उहाँले पुरा कागज गरेर अदालतलाई सघाएर आउनुहुन्छ।
मध्यरातको लगभग 12-1 बजीसम्म पनि तपाईँहरू नक्खु कारागार आसपासमै हुनुहुन्थ्यो। निन्द्रा पुगेको छ कि छैन आज?
हजुर, हेर्नुहोस्, जब मान्छेलाई खुसियाली हुन्छ नि, भोक निन्द्रा प्यास केही पनि लाग्दो रहेछ भन्ने कुरा चाहिँ आज राति नसुते पनि 12 बजे फर्केर आउँदा पनि मेरो झन् त्योभन्दा पनि चमक आएको छ जस्तो लागिरहेछ।
नक्खु कारागारबाट आज को निस्के जस्तो लागिरहेछ तपाईँलाई?
बाघ स्यालहरूको अब होसियार भएर बस स्यालहरू, जुन तिमीहरूले खुसियाली मनाएर खसी काटेर खाएको राँगो काटे भन्दा बढी पनि, तर अर्काको ज्यान लिनु हुँदैन भन्ने पक्षमा बोल्ने मान्छे हो म। त्यसैले गर्दा यो जस्तो खुसी त केही पनि छैन अहिले, धेरै खुसी छु।
आज धेरै खुसी हुनुहुन्छ। तर यति बेला एउटा हिसाबले यो पनि भनिरहेका छन्, नेपालको दुईवटा हात्ती कतारमा दिन बित्तिकै रवि लामिछाने छुटे भन्छन्। के हात्तीसँग बाघलाई साटेको हो?
एकदम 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 नै त्यो चाहिँ त्यो गलत मिडियाबाजी भयो। हात्ती रविले दिएको होइन नि त, हाम्रा भ्रष्ट दलाल यी देशद्रोही र जनताका छोराछोरी मार्ने ज्यानमाराहरूले हात्ती दिएका हुन्। हाम्रो यस्तो चिसो परिवेशमा, यस्तो जङ्गलमा खुल्लै याम हिँडेका हाम्रा हात्तीलाई 60 डिग्रीको तापक्रममा छटपटाउनलाई एउटा प्रेजेन्ट दिने पनि एउटा जनावर बोल्न नसक्ने, हेर्नुहोस् आँसुको धारा बगाएर बोल्न सक्दैन, तर उसलाई त ज्ञान त भयो नि, म देश छोडेर जाँदैछु भनेर। एउटा जनावर रोएको यो श्राप त यी भ्रष्ट दलालहरूलाई लाग्छ लाग्छ, यसको हिसाब किताब अब रवि लामिछानेले गर्छन्।
तर हात्ती रोए पनि यता रवि लामिछाने त हाँस्दै निक्लेका छन् नि फेरि कारागारबाट।
हेर्नुहोस्, रुन त हामी सबै नेपाली रोयौँ, किनभने हात्ती जनावर रोएपछि हामीलाई पनि आँसु त आयो। एउटा इनोसेन्ट जनावरलाई लगेर त्यस्तो ठाउँमा पठाएको, त्यो उपहारै दिनु छ भने आफ्नो छोराछोरी उपहार दिन सक्छन्, त्यो बोल्न नसक्ने अबोधलाई उपहार दिएर उहाँहरूले ठुलो काम गर्नु भन्नुभएको छ। गणेश भने गणेश हो, भगवान उपहार दिनु गलत हो।
अहिले के लागिरहेछ तपाईँ जुन अहिले दुःखमा एउटा देशको हात्ती कतारमा अल्पत्र पर्दा दुःख लागिरहेको छ, यता रवि लामिछाने छुट्दा खुसी पनि हुनुहुन्छ, समग्रमा सबैभन्दा धेरै याद कसको आइरहेछ?
हजुर हजुर, मलाई हेर्नुहोस्, दुईटा हात्ती गएको त्यो रोएको देखेर मैले रातभरि निन्द्रा लागेन। त्यो भएर भन्दा पनि रविजी के अरे छुट्नु भयो, यसले गर्दा भोलि नेपालमा समृद्धि हुन्छ, नेपाल राम्रोतिर जान्छ भनेर त्यो खुसियालीले पनि निन्द्रा लागेन। दुःख र सुख एकैचोटि मिल्यो।
यता रवि लामिछाने पनि प्लेन चढेर गए, हात्ती पनि प्लेन चढेर गए, रवि लामिछानेलाई गाडीबाट किन नलगिएको भन्ने प्रश्न पनि छ।
हजुर,
के साँच्चीकै मदन भण्डारी हुने त्रास अझै पनि छ रवि लामिछानेमाथि?
नहुने त विकल्पै छैन नि। यदि मदन भण्डारी जस्तो नगर्ने भएदेखि रवि लामिछानेलाई प्रतिशोध नसाटेको भए रवि लामिछाने उहिले निस्किनु पर्ने हो। जुन पोखराको विमानस्थल बनाउँदा कति अरब घोटाला गर्नेलाई 5 लाख धरौटीमा छोड्यो हाम्रो सम्मानित अदालतले, तर रविलाई 2 करोड 76 लाख 77 लाख 80 हजारमा छोड्नु भने यो कहाँको नियम त? एउटालाई काखा एउटालाई पाखा, अदालत पनि यस्तो हुन्छ र? किन काङ्ग्रेस र एमाले नभएर रविलाई त्यति 5 लाखमा छोड्न नमिल्ने हो? रविले के देशै लुटेका हुन्, ज्यानै मारेका हुन् त? यो सबै नि एमाले र काङ्ग्रेस नभएको भएर रविलाई त्यतिका धरौटी छोड्यो, त्यसमा चाहिँ हाम्रो आपत्ति छ।
भनेपछि रवि लामिछाने नछोड्दा पनि तपाईँलाई दुःख अहिले छुट्दा पनि दुःख छ फेरि?
एकदम नछुट्दा दुःख होइन, तर धरौटी किन कसैलाई एउटा एक थरीको धरौटी, अरबौं खानीलाई चाहिँ 5 लाख धरौटी, करोडको मात्रै परेको मान्छेलाई चाहिँ 2 करोड धरौटी, यसले गर्दा आक्रोशित भएको हो।
के भोलि रवि लामिछानेलाई अहिले जुन खालको धरौटी तिराइएको छ त्यो फिर्ता हुनुपर्छ भन्ने माग छ कि छैन फेरि?
त्यो त फिर्ता त अवश्य हुनुपर्छ। यदि मैले बारम्बार बारम्बार आवाज पनि उठाइरहेको छु, यदि प्रमाणित भयो भने 20 वर्ष जेल हाल्नु सबभन्दा पहिला म पुग्छु रवि लामिछाने। नेपाली जनतालाई ठग्न पाइँदैन भन्ने मान्यता लिएर हिँड्ने मान्छे हो। त्यसैले गर्दा यो धरौटी बढी भयो।
अब त्यो धरौटी अघिल्लोचोटि पनि रवि लामिछानेले धरौटी धेरै भयो भन्दा पूर्ण त फेरि जेल परेका हुन्, फेरि माग्दाखेरि फेरि पर्ने डर चाहिँ छ कि छैन?
हजुर हेर्नुहोस्।